राँगाको मासु ल्याएको थियौँ हामीले चाहिँ होइन। अनि अब मासु ल्याएको बेला चाहिँ म फेरि एक्लै हुन्छु।
एकैचोटि डाइरेक्ट।
त्यो कुन चाहिँ के बिमार छ मेरो मात्दैन फेरि। यहाँकोले मात्दैन।
बोसै बोसो छ हौ।
उ गरेर।
कुन चाहिँ भुँडी चाहिँ?
ल, यहाँ चाहिँ सुँगुरको आन्द्रा रेडी भएको छ। अब हामी लु हात धोएर आउनुहोस्, खाना खानुपर्छ अब। हड्डी छ कि? नमस्ते, खाना खानु पर्यो है। ठुलो मामा हाल्नु। हेलो, हाई सेवा सेवा, हाई सेवा साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रोड नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग बनाउने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि आज है, आज पनि बिहान बिहानै आइसकेको छु। म चाहिँ भर्खरै काममा गएर आयो। काम भन्नाले चाहिँ सुँगुरलाई त पत्कर ल्याउन गएको थिएँ जङ्गलतिर। त्यो पातहरू सोहोरेर चाहिँ ल्याउनुपर्छ, कहिले जाडो हुन्छ हाम्रोतिर चाहिँ, अनि यो पत्कर हालिराख्नुपर्छ। सुँगुरलाई न्यानो पनि हुन्छ अनि मल पनि हुन्छ अनि शरीरलाई एक्सर्साइज पनि हुँदो रहेछ कि, सबै फाइदै फाइदा। अनि आज चाहिँ हामी राँगाको मासु ल्याएको थियौँ हामीले चाहिँ होइन। अनि अब मासु ल्याएको बेला चाहिँ म फेरि एक्लै हुन्छु, शर्मिला खाँदैन। अनि त्यही भएर हामीले चाहिँ यहाँ माथि हाम्रो एक्लै बस्ने हाम्रो निरकुमार काका अनि यहाँ हाम्रो देवारलाई बोलाउने गरेको थियो। आज उहाँहरूलाई पनि म बोलाएर चाहिँ के अरे सँगै बसेर हामी चारवटा राँगाको चाहिँ के अरे सुप बनाएर जाडोमा तातो तातो खान्छौँ होइन। हेरेर तपाईँहरूले एकदमै सुरुदेखि अन्तिमसम्म साथ दिनु होला है। शर्मिला चाहिँ कता गइछे, बिहान बिहानै उठेर उसको नि ड्युटी सुरु भइहाल्छ। कता सुँगुर चारोहरू काट्दै होला। यो चाहिँ खाजा छ, खानु पऱ्यो अलिकति। बिहान खाजा म चाहिँ यस्तो खान्छु, यहाँ हेर्नुहोस् है। यसलाई चाहिँ भन्छ हाम्रो गाउँले भाषामा, हाम्रो नेपाली गाउँले भाषामा के अरे यसलाई खोले भन्छौँ हामी। यो चामलको खोले, माड पनि भन्छ यसलाई होइन। यो चाहिँ मैले अब बिहान बिहान खाने गरेको छु कि ग्यास्ट्रिकको समस्याले गर्दाखेरि कि। पहिला त म खाँदिनँ थिएँ होइन, म पनि बिहान बिहान त्यति रुच्दैन पनि थियो अनि खाइँदैन थियो। अनि अलिक 12-15 घन्टा चाहिँ खाली पेट बस्नुपर्छ, स्वास्थ्यलाई राम्रो हुन्छ भनेको सुनेको थिएँ। अहिले चाहिँ नसकिने रहेछ अब ग्यास्ट्रिकको समस्याले गर्दाखेरि दिइहाल्नु चाहिँ। खाजा खाने फेरि काम गर्ने, त्यसपछि हाम्रो खानपिनहरूमा खानाहरू बनाउँछौँ हामी।
एकैचोटि डाइरेक्ट।
र यो चाहिँ राँगाको हड्डी है, यसलाई चाहिँ सुप बनाएर खाने मजाले होइन। घट्छ घट्छ, पाक्दै गएपछि फेरि घट्छ नि त।
अलिक घट्छ पछि के हो? निता निता काजी।
निता भनेको कुन भाषा?
निता भनेको मेरो चामलिङे भाषा हो। यता बिल्लीलाई आइदिउँ ल।
ल।
अब यहाँ यसलाई टक्क यसरी बसाएर एकैचोटि।
ल, यहाँ चाहिँ हामीले अब राँगाको मासुलाई रेडी गर्दैछौँ। आज हामी मजाले सुप बनाएर खान्छौँ। शर्मिला चाहिँ के खाने?
सुँगुरको छ नि।
ए आन्द्रा।
तयारी गर्नुपर्छ।
ल ल ल ल।
त्यसपछि।
त्यत्रो खालको छैन।
छ नि।
यो छ।
यो के को क्रस हो थाहा छ तपाईँलाई?
यो लेकको क्रस हाइब्रिड बनाएको रहेछ।
के को?
फेरि चक्कु पर्छ।
आम्मामा, म पहिला त उसको माथि सेमे कान्छाको त्यो मालिङको घारीमा घडै फल्छ हौ।
फुटबल।
एक घाँस खाँदा पनि
त्यो कुन चाहिँ के बिमार छ मेरो?
जङ्गलको किवी खाएपछि ए
ए
लास्टै लास्टै गुलियो हुन्छ त नि किवी त।
खान्छ पनि गुलियो मिठो हुन्छ त तितो मुखहरू।
मुख तितो हुन्छ।
मुख तितो आफै हुन्छ, त्यो खालको हुन्छ क्या। खाइस् भनेर कसले पो मलाई भन्यो
तपाईँले त अर्ग्यानिक नपचेको अर्ग्यानिक।
कि अँ भने। अनि ठेकी फल खाएको, खाएपछि त्यो यहाँकोले मात्दैन,
हाय हाय हाय।
सरी।
माथिकोले मात्रै मात्छ।
पित्तै गइन्जेल हुँदैन हौ, पित्तै गयो कि जस्तो हुन्छ, फेरि डबल पो त।
पित्ता पनि राख्दैन मै त।
बुहारीले जाँदा त पैसा राख्नु है,
ल ल
हुन्छ
म त हुँदिनँ हुन्छ, म त
ल हामी गयौँ है।
हजुर, हुन्छ।
अब चाहिँ 5 वर्ष पछाडि मात्रै भेट हुन्छ होला सायद गाउँमा कुरा।
ल ल ल ल काका, बेसरी कमाएर आउनु नि,
बेसरी कमाउनु ल, आशीर्वाद लाग्नु भयो।
भक्कु कमाएर। ल त्यो सल्लाह गरेर मलाई टुङ्गो दिइहाल्नु है दाजु।
फेरि।
ल म भरे फोन गर्छु ल।
ल खाना पकाउने कार्यक्रम हुँदैछ। के मकैको? आज मकैको खाना र राँगाको सुपसँग हामी चाहिँ खाना खाँदैछौँ। साह्रै मजा आउँछ कि मकैको चाहिँ, रसिलो हुन्छ। हो त
अलिकति खेर चाहिँ तिमीले
खाना यता चाहिँ राँगाको मासु पाक्दैछ।
एकछिन एकछिन अब आन्द्रा लिएर काट्नु पर्यो।
सुँगुरको आन्द्रा खाने तिमी? ल ल,
सबैले खाँदैन।
सुँगुरको आन्द्रा। ऊ चाहिँ भैँसीको मासु खाँदैन, त्यही भएर उसलाई चाहिँ सुँगुर। बोसै बोसो छ हौ।
उ गरेर
कुन चाहिँ भुँडी चाहिँ? सुँगुरको आन्द्रा हजुर, यो चाहिँ क्या दामी पकाउने भयो मैयाले, ताम्लुङमाले कि।
बट्टाएको जान्छ।
मसला रेडी भएको छ। यो चाहिँ हामीले एकदम गाउँको अर्ग्यानिक लसुन, प्याज, अदुवाहरू पिसेर प्रायः जस्तो हामी चाहिँ मसलाको रूपमा खाने गरिन्छ।
एकदम अच्छा।
इङ्ग्लिस पो बोल्यौ त, हिन्दी।
ठुलो भयो चाहिँ हुँदैन कि। मेरो चपिङ बोर्ड कता गयो साँच्ची?
हजुर।
अस्ति फर्स्ट त्यो माथि राखेको नि त्यो अरे भनेर रिस नि त अन्त अनि तर चाहिँ भन्छ ओइ ठुटे भनेको थिएँ त्यहाँनिर टुप्पो लागेपछि चाहिँ बस्छ कि बस्दैन।
ल यहाँ चाहिँ सुँगुरको आन्द्रा रेडी भएको छ। अब हामी यहाँ चाहिँ सुप बनाएको छौँ, हामीले सुप भन्छ। यसमा चाहिँ अब मसला ससला है, अदुवा लसुन प्याजहरू हाल्नु, पानी धेरै हुन्छ ल फालिदिउँ है। पाएको पाक्नु त।
बरु धनीहरूलाई कसरी बहिनीको गाईहरूले भने घाँस काट्न भुइँ चलाएरै चलाउनु पऱ्यो, टक्कै भुइँ चलाउनु पऱ्यो, गोरु चाहिँ एकछिन लिएर बस्नु पऱ्यो।
यो चाहिँ नुन चेक गर्ने तरिका है। लागेछ? सबेरी।
अलिक हो।
ए
पऱ्यो
कोरिएन्डर।
राँगा तिनीहरू बाटो राम्रै गरे।
ए ल्याउनु।
लु हात धोएर आउनुहोस्, खाना खानुपर्छ अब। हड्डी छ कि?
गिल्लो भएछ। कसरी गिल्लो भयो?
नहोला नुहाइ खिलाउने पनि लाग्यो नि त।
टाँगेको छु।
हुन्छ भयो, लिनु होला नि अब है।
लिनु न।
ल लिएँ अब। ठिक छ।
माग्दै खानेपछि खोर्सानी नुनहरू के के लाग्यो।
खाना त राम्रो रहेछ नि, इङ्ग्लिस स्टाइलको क्या अन्त।
खाना त मेरो त जहिले इङ्ग्लिस स्टाइल थियो। नमस्ते, खाना खानु पर्यो है। म पनि आज कस्तो के मासु यत्रो यत्रो जम्बु पिस बनाएको हामीले चाहिँ यो उसिनेर खाँदैछौँ। तातो।
होइन अलिकति।
कराइ छ कि हड्डी बिसाउँदैन, गएर मजाले आराम गर्नु नि। सबै खुट्टाहरू ठिक भएपछि मात्रै काम गर्नु।
ठुलो मोमो हालिदिन्छु। लिमिटले खानुपर्छ कि बेसी खाने।
यो चाहिँ घर लगेर खानुहुने, अर्को पनि छ उति लगाइदिन्छु म तपाईँलाई।
बिस्तारै भतिज।
त्यो अघि दाँत भएको हड्डीले त।
खाना खानु सुरु गरेँ है त साथीहरू। अब
छोरा बस ल, म पनि निस्किन्छु।
जानुहुने।
राजाकोमा।